जनकपुर उपमहानगरवासीका तर्फबाट जनकपुर उपमहानगरपालिकाले छिमेकी मित्र राष्ट्रका सरकार प्रमुखको ध्यान आकर्षण गर्न र जनकपुरको समग्र विकासमा सघाउन विकासमा सघाउनका लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको ध्यान आकर्षण गराउने हेतुले जनकपुर उपमहानगरपालिकाले नरेन्द्र मोदी, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको
षोडशोपचार विधिबाट विशेष पूजा अर्चना गर्नुहुने कार्यक्रम रहेको छ। दर्शकवृन्द, नेपाल टेलिभिजनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर धाम आइपुग्नु भएको प्रत्यक्ष प्रसारण गरिरहेको छ। यहाँहरू देख्न सक्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। जनकपुर धाममा आज राम जानकी मन्दिरमा उहाँले विशेष विधिबाट विशेष पूजा अर्चना गर्नुहुने कार्यक्रम रहेको छ। मन्त्रको प्रधानता रहेको यो पूजा जानकी मन्दिरमा आउने विशिष्ट अतिथिहरूलाई मात्र गराइने परम्परा रहेको छ। जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवका अनुसार यसअघि सो मन्दिरमा भारतका राष्ट्रपतिहरू नीलम सञ्जीवा रेड्डी, ज्ञानी जैल सिंह र प्रणब मुखर्जीलाई सो विधिबाट पूजा गराइएको थियो। जानकी मन्दिरमा सो विधिबाट पूजा गर्ने भारतका प्रधानमन्त्रीका रूपमा भने मोदी पहिलो प्रधानमन्त्री हुनुहुनेछ। हामीले अघि दृश्यमा पनि देख्यौं, प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई मन्दिरको परिसरमा स्वागत गर्नुभएको दृश्य र अहिले भारतीय प्रधानमन्त्री मोदीलाई स्वागत गर्ने क्रम निरन्तर जारी नै रहेको छ। नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको छ। हामी देख्न सक्छौँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अहिले राम जानकी मन्दिर परिसरमा हुनुहुन्छ। जानकी मन्दिर पवित्र हिन्दू धर्मस्थल हो। जानकी अर्थात् सीताको यो मन्दिर उनको जन्मस्थल जनकपुरमा अवस्थित छ। यस मन्दिरलाई मुगल शैलीमा बनाइएको छ। नेपालको ख्यातिप्राप्त यस मन्दिरलाई कलाको उत्कृष्ट नमुना मानिन्छ र आज यही मन्दिरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विशेष पूजा अर्चना गर्नुहुने कार्यक्रम रहेको छ र अहिले मन्दिर परिसरमा रहनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत गरिरहेका दृश्यहरू हामी देख्न सक्छौँ र उहाँ बिस्तारै मन्दिरभित्र प्रवेश गर्ने क्रममा हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी राम जानकी मन्दिर परिसरमा हुनुहुन्छ, जहाँ उहाँले आज विशेष पूजा अर्चना गर्नुहुनेछ। राम जानकी मन्दिरमा विशेष पूजा पश्चात जनकपुरमै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नागरिक अभिनन्दन गरिने कार्यक्रम पनि रहेको छ। दर्शकवृन्द, नेपाल टेलिभिजनले जनकपुर धामबाट प्रत्यक्ष प्रसारण गरिरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अहिले राम जानकी मन्दिर परिसरमा हुनुहुन्छ। हिन्दू धर्ममा लोकप्रिय रहेको रामायणकी सीताको जन्मस्थलमा निर्मित यो मन्दिर भव्य र आकर्षक पनि देखिन्छ। भारतका मध्य प्रदेश स्थित टिकमगढकी राजकुमारी वृषभानु कुँवरीले 9 लाख चाँदीका असर्फी खर्चेर निर्माण गराएको यो मन्दिर संसारभरिकै हिन्दू धर्मावलम्बीहरूका लागि विशेष तीर्थस्थलका रूपमा मानिन्छ र आज यही मन्दिरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विशेष पूजा अर्चना गर्नुहुने कार्यक्रम रहेको छ र मन्दिरभित्र प्रवेश गरिरहनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका यी प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजनले गरिरहेको छ। हामीले अघि भर्खरै देख्यौँ प्रधानमन्त्री केपी ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई स्वागत गर्नुभएका दृश्यहरू र पूजा पश्चात जनकपुरमै भारतीय प्रधानमन्त्री मोदीलाई नागरिक अभिनन्दन गरिने कार्यक्रम रहेको छ। जनकपुर धाम स्थित जानकी मन्दिरमा षोडशोपचारबाट विधिबाट विशेष पूजा अर्चना गर्नुहुने कार्यक्रम रहेको छ र मन्त्रको प्रधानता रहेको यो पूजा जानकी मन्दिरमा आउने विशिष्ट अतिथिहरूलाई मात्र गराइने परम्परा रहेको छ र यो पूजा गर्नुहुने भारतीय प्रधानमन्त्रीका रूपमा नरेन्द्र मोदी नै पहिलो हुनुहुनेछ। हामी हेर्न सक्छौँ दृश्यहरूमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मन्दिरभित्र प्रवेश गर्दै हुनुहुन्छ। जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवका अनुसार यसअघि यो मन्दिरमा भारतका राष्ट्रपतिहरू नीलम सञ्जीवा रेड्डी, ज्ञानी जैल सिंह र प्रणब मुखर्जीलाई सो विधिबाट पूजा गराइएको थियो।
पवित्र धार्मिक स्थल जानकी मन्दिर यो सीताको जन्मस्थल जनकपुरमा अवस्थित छ र यस मन्दिरलाई अर्थात् जानकी मन्दिरलाई मुगल शैलीमा निर्माण गरिएको छ र नेपालकै र अन्तर्राष्ट्रिय रूपमै अत्यन्तै ख्यातिप्राप्त जानकी मन्दिरलाई उत्कृष्ट कलाको अर्थात् विशिष्ट कलाको नमुनाका रूपमा समेत लिने गरिएको छ र प्राचीन मिथिलाको राजधानी जनकपुरमा अवस्थित जानकी मन्दिर विश्वमै एउटा ठुलो धार्मिक आस्थाको केन्द्रका रूपमा रहेको छ र रामायणमा उल्लेख भएअनुसार सीताको जन्म परराष्ट्र मन्त्रालयले दिएको समयअनुसार अब उहाँ जनकपुर विमानस्थलमा अवतरण गर्ने समय भइसकेको छ भने प्रधानमन्त्री केपी शर्मा ओली अहिले जानकी मन्दिर पुगिसक्नु भएको छ र प्रधानमन्त्री ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई जानकी मन्दिरमा नै स्वागत गर्नुहुनेछ र अबको करिब 20 मिनटपछि प्रधानमन्त्री मोदी जानकी मन्दिर आइपुग्नुहुँदा शङ्खनाद सहित उहाँको विशेष स्वागत गरिनेछ र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जानकी मन्दिरमै भारतका प्रधानमन्त्री मोदीको स्वागत गर्नुहुनेछ र त्यसपछि प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री मोदीले संयुक्त रूपमा विशेष पूजा गर्नुहुने कार्यक्रम छ भने उहाँहरू दुवैले पूजापाठको कार्यक्रमपछि संयुक्त रूपमा रामायण सर्किटको पनि उद्घाटन गर्नुहुने कार्यक्रम छ। रामायण सर्किटको उद्घाटनसँगै आजै जनकपुरबाट अयोध्याका लागि 34 जना यात्रु लिएर एउटा पर्यटक बस अयोध्याका लागि प्रस्थान गर्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले जानकी मन्दिरमा पूजा गर्दै हुनुहुन्छ र आज जनकपुरबाट अयोध्या प्रस्थान गर्ने 34 जना यात्रुमा जनकपुर उपमहानगरपालिकाका उपप्रमुख सहितका व्यक्तिहरू रहनुहुनेछ र प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणसँगै रामायण सर्किटको उद्घाटन र आजै जनकपुर र अयोध्या बीच सुरु हुने सिधा बस सेवाले प्रदेश नम्बर 2 भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई जनकपुर उपमहानगरपालिकाका तर्फबाट 12 बिघा मैदानमा आज नागरिक अभिनन्दन गरिने कार्यक्रम रहेको छ र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जानकी मन्दिरमा पूजा पाठ गरिरहनु भएको छ र केही बेरपछि नै प्रधानमन्त्री ओली भारतका प्रधानमन्त्री नरेन्द्र मोदी मन्दिर आइसक्नु भएपछि त्यहाँ उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागत गर्नुहुनेछ र आज दिउँसो 11 बजेर 15 मिनटदेखि 11 बजेर 12 बजेर 25 मिनटसम्म अर्थात् 11:15 मा जानकी मन्दिरको कार्यक्रम सम्पन्न गरेर प्रधानमन्त्री मोदी 12 बिघा मैदानमा आयोजना गरिने नागरिक अभिनन्दनमा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुहुनेछ। जानकी मन्दिर र 12 बिघा मैदान पुग्ने बीचको दूरीका लागि त करिब 10 मिनटको समय छुट्याइएको छ र त्यसपछि 11 बजेर 25 मिनटमा नागरिक अभिनन्दनको कार्यक्रम सुरु हुनेछ र त्यसपछि एक घण्टाको कार्यक्रमपछि प्रधानमन्त्री मोदी आजै जनकपुरबाट काठमाडौँ आउनुहुनेछ। र केही बेर अघि जानकी मन्दिर पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली अझै पनि जनकपुरमा आयोजना गरिने कार्यक्रमहरू सम्पन्न गरी दिउँसो 12:40 जनकपुर विमानस्थलबाट काठमाडौँका लागि प्रस्थान गर्नुहुनेछ र करिब जनकपुर काठमाडौँको उडान 50 मिनटको हुनेछ र 1:30 प्रधानमन्त्री मोदी काठमाडौँ आइपुग्नुहुनेछ। र प्रधानमन्त्री मोदीको आज वार्ताको कार्यक्रम सम्पन्न भइसकेपछि आजै नेपाल र भारतका उच्च अधिकारीहरूबीच द्विपक्षीय वार्ताका साथै अरुण तेस्रो जलविद्युत परियोजनाको उद्घाटन गरिने कार्यक्रम पनि रहेको छ। र अहिले यहाँहरूले जानकी मन्दिरको यो दृश्य देखिरहनु भएको छ। यो प्राचीन मिथिला संस्कृतिको विशिष्ट धरोहरका रूपमा रहेको जानकी मन्दिरमा अब केही बेरपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आइपुग्नुहुनेछ र विशेष त्यहाँ पूजा गर्नुहुनेछ। र प्रधानमन्त्री नरेन्द्र मोदी भारतको पटनाबाट भारतीय मन्त्री ईश्वर पोखरेल र प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले स्वागत गर्नुहुने कार्यक्रम छ। र हामी यहाँहरूलाई जानकी मन्दिरपछि जनकपुर विमानस्थल को दृश्यतर्फ लैजाँदैछौँ, जहाँ प्रधानमन्त्री नरेन्द्र मोदी केही बेरमै हेलिकप्टरबाट, भारतीय वायुसेनाको हेलिकप्टरबाट अवतरण गर्नुहुनेछ र त्यहाँ हाम्रा प्रतिनिधि कुमार शर्मा हुनुहुन्छ, त्यहाँको प्रत्यक्ष दृश्य यहाँहरू माझ पुर्याउनका लागि। र अहिले हामी देखिरहेका छौँ प्रधानमन्त्री केपी शर्मा ओलीले जानकी मन्दिरको पूजा सम्पन्न गरिसक्नु भएको छ र उहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जो अबको केही बेरपछि जानकी मन्दिर पुग्नुहुनेछ, उहाँको स्वागतका लागि तयार हुनुहुन्छ। प्रदेश नम्बर 2 मा विशेष तयारी गरिएको छ र आज त्यहाँ सार्वजनिक बिदा समेत दिइएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको आगमन हुने दिनलाई आज प्रदेश नम्बर 2 ले विशेष रूपमा स्मरण गर्ने क्रममा आज बिदा, सार्वजनिक बिदा समेत दिएको छ। र जानकी मन्दिरपछि अब हामी यहाँहरूलाई जनकपुर विमानस्थलतर्फ, जहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल र प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले गर्नुहुनेछ र भारतका प्रधानमन्त्री मोदीको स्वागतका लागि अहिले विमानस्थलमा मात्र गराइने परम्परा रहेको छ। र जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवका अनुसार यसअघि पनि जानकी मन्दिरमा भारतका राष्ट्रपतिहरू नीलम सञ्जीवा रेड्डी, ज्ञानी जैल सिंह र प्रणब मुखर्जीले षोडशोपचार विधिबाट विशेष पूजा सम्पन्न गर्नुभएको थियो। आज प्रधानमन्त्री नरेन्द्र मोदीले सोही विधिबाट पूजा गर्नुहुनेछ र विशिष्ट व्यक्तिहरूलाई यस प्रकारको विधिबाट पूजा गराउने परम्परा जानकी मन्दिरमा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि जानकी मन्दिरको विभिन्न कक्षहरूको अवलोकन र जानकारी राम तपेश्वर दास वैष्णव लगायतका अधिकारीहरूले जानकारी मन्दिरका बारेमा जानकारी दिइराख्नु भएको छ। र राम जानकी मन्दिरमा विशेष गरी राम नवमीका अवसरमा चैतमा मनाइने दोस्रो ठुलो दशैं, नेपालीहरूले मनाउने दोस्रो ठुलो दशैं रामनवमीका बेला ठुलो मेला लाग्ने गर्दछ र यो मेलामा नेपालका विभिन्न जिल्लाका साथै भारतबाट समेत असङ्ख्य दर्शनार्थीहरू यहाँ आउने गर्दछन्। त्यसै गरी चैतको रामनवमी, वैशाखको जानकी नवमी, मङ्सिरमा राम जानकी विवाह महोत्सव र असोजमा कोजाग्रत पूर्णिमा, साउन भदौमा झुला महोत्सव, फागुनमा पनि राम जानकी मन्दिरमा विशेष मेला लाग्ने गर्दछ। र यसका साथै प्रत्येक महिनाको पूर्णिमाका दिन पनि राम जानकी मन्दिरमा सर्वसाधारण श्रद्धालुहरूको उपस्थिति रहने गरेको छ। र राम जानकी मन्दिर आफैमा भव्य छ, विशिष्ट छ। यसको धार्मिक र सांस्कृतिक महत्त्व पनि त्यत्तिकै उँचो रहेको छ र त्यसैले यसलाई मिथिला सभ्यताको धरोहरका रूपमा पनि सबैले लिने गरेका छन् र अन्तर्राष्ट्रिय स्तरमै राम जानकी मन्दिरको महत्त्व रहेको छ। प्राग ऐतिहासिक कालबाट नै यसको विशेष महत्त्व छ। रामायणमा समेत व्याख्या गरिएका पात्रहरूसँग जोडिएको यो मन्दिरको भव्यता आफैमा अलौकिक छ र अब केही बेरपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी मन्दिरको दर्शनका लागि त्यहाँ पुग्नुहुने गराउनेछौँ र जानकी मन्दिरमा आवश्यक सुरक्षा प्रबन्ध पूर्ण रूपमा गरिएको छ र विशिष्ट व्यक्तित्वहरू अहिले त्यहाँ पुगिसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका साथै जनकपुरका स्थानीय प्रशासन, स्थानीय निकायका अधिकारीहरू र प्रदेश सरकारका अधिकारीहरू पनि त्यहाँ उपस्थित भइसक्नु भएको छ भने नेपाल र भारतका सञ्चार माध्यमहरूले प्रधानमन्त्री मोदीको यो भ्रमणलाई विशेष महत्त्वका साथ कभरेज दिएको अवस्था छ।